आमूल परिवर्तनको लागि हर्कवादको सिद्धान्तमा आधारित श्रम संस्कृति पार्टीको विचार, सिद्धान्त र उहाँको दर्शनलाई हामीले अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि सही अर्थमा नेपालको सुदूर भविष्य निर्माण गर्नका लागि श्रम संस्कृति पार्टीको हर्कवादको सिद्धान्तले काम गर्ने विश्वासको साथमा चाहिँ हामी त्यसमा अभिप्रेरित भयौँ।
अब पनि हामी यो नेपाली माटोको विचार बोकेको होइन, नेपाली ढुङ्गा माटोको विचार बोकेको यो प्रकृति, संस्कृति र प्रविधिको संयोजनबाट तयार भएको यो जुन विचार छ, अब यो विचारमा हामी जस्ता आम नागरिकहरू समाहित नहुने हो होइन। अब पनि माटोका चाहिँ उम्मेदवारहरूलाई भोट नगर्ने हो भने देश फेरि पनि त्यही पुरानो यथास्थितिमा जाने अथवा विदेशी दलालहरूको चङ्गुलमा पर्ने गरेको जुन अवस्था छ, यसलाई चिर्नको लागि भए पनि अब आम नागरिकले माटोमा भोट हाल्नुको विकल्प छैन भन्ने।
विकास गर्नको लागि पनि अब नयाँ नेतृत्वको खाँचो छ। त्यसको नेतृत्व अब श्रम संस्कृति पार्टीले गर्छ र समस्त जनताले बुझ्नुहुन्छ भन्ने कुरा मलाई यकिन छ।
चारजना पुरुषहरूमा त्यहाँ महिलाको पनि आवश्यक भएकोले गर्दाखेरि त्यसमा यो हाम्रो 4 नम्बर क्षेत्रबाट चाहिँ म एकजना महिला प्रतिनिधिमा चाहिँ साथीहरूले यो गर्नुभयो। त्यसमा मैले पनि खुसी नै मलाई पनि लागिराखेको छ।
जो चाहिँ नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले
ओलीको गृह जिल्ला नगर।
नगर चाहिँ जिल्ला त हामी सबैको नगर र उहाँले जित्नु भएको ठाउँ र अहिले त्यो बालेन जसलाई चाहिँ रासोपाले चाहिँ अग्रिम रूपमा वितरण गरेको प्रधानमन्त्रीको पद लिएर आउँदै हुनुहुन्छ, त्यहाँ फेसबुकै प्रधानमन्त्री भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिक विशेष परिस्थितिको सिर्जना भयो भने हाम्रो पार्टीको तर्फबाट अलिक विचार सोचबुझ गरेर विचार गरेर कसलाई उम्मेदवार बनाउनु पर्छ भन्ने।
निर्वाचन क्षेत्र 1 झापाबाट हुनुहुन्छ, यहाँको परिचयबाट
हो, म केवल राम राई, म निर्वाचन क्षेत्र नम्बर झापा 1बाट श्रम संस्कृति पार्टीको फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा उम्मेद्वार दिन गइरहेको छु। मेरो परिचय चाहिँ केवल राम राई अघि पनि भने र विशेष गरी भदौ 23 र 24 गतेदेखि यता राष्ट्रमा जुन परिस्थिति निर्माण भयो, यो परिस्थिति निर्माणले पुराना भनिएका दलहरूबाट सम्भवतः राष्ट्रको निर्माण, गतिशील राष्ट्र निर्माणमा पुराना भनिएका दलहरूबाट जनताले आशा राख्नु छोडिसकेपछि जुन किसिमको नरसंहार भयो, त्यो नरसंहारहरूको चाहिँ हत्याराहरूलाई कटघरामा उभ्याउनका लागि र आमूल परिवर्तनको लागि हर्कवादको सिद्धान्तमा आधारित श्रम संस्कृति पार्टीको विचार, सिद्धान्त र उहाँको दर्शनलाई हामीले अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि सही अर्थमा नेपालको सुदूर भविष्य निर्माण गर्नका लागि श्रम संस्कृति पार्टीको हर्कवादको सिद्धान्तले काम गर्ने विश्वासको साथमा चाहिँ हामी त्यसमा अभिप्रेरित भयौँ र क्षेत्र नम्बर 1 भरिका चाहिँ आम जनताहरू माटोमय परिस्थिति सिर्जना भइरहेको अवस्था र त्यहाँनिर कमसेकम पनि एकजना उम्मेद्वारको आवश्यकता पर्ने हुनाले त्यो एकजना उम्मेद्वारहरूको उम्मेद्वार दिनका लागि चाहिँ आज म यहाँ आएर वैधानिक ढङ्गबाट चाहिँ अध्यक्षज्यूबाट चाहिँ झापा क्षेत्र नम्बर 1 को उम्मेद्वार बन्नका लागि अध्यक्षज्यूसँग कुरा राखियो। राखिसकेपछि अध्यक्षले तयार हुनुहोस् भनेपछि चाहिँ अहिले मैले चाहिँ उम्मेद्वारको घोषणा गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यहाँ झापा क्षेत्र नम्बर 1मा मतदाता सङ्ख्या 1,20,000को आसपासमा छ र 1,20,000को आसपासमा मतदाता सङ्ख्या झापा क्षेत्र नम्बर 1 जम्मा 21वटा वडाहरू मिलेर बनेको छ, जसमा मेची नगरपालिका 15वटा वडा छ, भद्रपुरको 2वटा वार्ड 9 र 10 जोडिएको छ भने बुद्ध शान्तिको 4, 5, 6, 7 छ। मलाई लाग्छ यो 21वटा वार्डवासीहरूले चाहिँ श्रम संस्कृति पार्टीको माटो चिन्हमा चाहिँ यसपालि मतदान गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा तपाईँहरूको बिचमा चाहिँ म आफू सशक्त ढङ्गबाट चाहिँ श्रम संस्कृति पार्टीको उम्मेद्वारको घोषणा गरेर यहाँहरूको बिचमा यो उम्मेद्वार दर्ता पछि यहाँहरूको घर घरमा आउने कुराको प्रण गर्दै अहिलेलाई म यति कुरा राखेँ। धन्यवाद।
अब तपाईँलाई जिताउनु चाहिँ किन?
मलाई जिताउनु किन भन्ने सन्दर्भमा वास्तवमा पुराना दलहरूले थुपारेको फोहोर छ, जुन भौतिक संरचना, भौतिक हिसाबले थुपारेको फोहोर भनौँ, मानसिक रूपले थुपारेको फोहोर भनौँ, चाहे राजनीतिक रूपमा थुपारेको फोहोर भनौँ, यी पुराना दलहरूले थुपारेको फोहोर चाहिँ सफा गर्नको लागि हामीलाई जिताउनुपर्छ। यदि फोहोरैमा बस्ने आदत छ भने फोहोरैमा बसे पनि भयो, तर फोहोर होइन, कमसेकम राम्रो सुन्दर अवस्थामा बस्ने सिर्जना त्यो मानसिकता हो भने हामीलाई जिताउनु पर्यो र आमूल आम परिवर्तन।
माटोलाई जिताउनु पर्यो।
अहिलेसम्म यो देश संसारमा भिखारी देशको रूपमा चाहिँ नेपाललाई चिन्छ है।
ओहो,
यो भिखारी राष्ट्रको रूपमा यदि हामी भिखारीबाट मुक्ति पाउने हो भने, हामी पनि संसारको विकसित राष्ट्र यदि बनिने अठोट हो भने हामीले चुनाव जिताएर चाहिँ पठाउनु पर्यो,
माटोलाई भोट दियो।
माटोलाई भोट दिनु पर्यो, अरू विकल्पै छैन।
हस्, thank you. यसै गरी 2 नम्बरमा हुनुहुन्छ हजुर, यहाँको परिचयबाट।
हजुर, सबैमा नमस्कार छ। म केशव भण्डारी, म श्रम संस्कृति पार्टी झापाको क्षेत्र नम्बर 2 बाट अहिले प्रत्यक्षतर्फको उम्मेद्वार।
तपाईँको क्षेत्र चाहिँ कहाँ कहाँ पर्यो?
मेरो भनेको बिर्तामोड, अर्जुनधारा, बुद्ध शान्तिको 3टा वार्ड र चाहिँ कन्काई नगरपालिकाको 2टा वार्ड गरेर बनेको छ।
अब तपाईँ त्यो क्षेत्रबाट उम्मेदवारी हुनुभएको छ होइन?
हजुर,
अब आज चाहिँ मेयर साहबसँग भेटेर एक प्रकारले चाहिँ उत्साहित भएर अब चुनावी अभियानमा लाग्नुहुन्छ र तपाईँको उम्मेदवारी त्यो क्षेत्रमा किन?
हो, पक्कै पनि हो। होइन, अब उम्मेदवारी त यस्तो छ, अब पनि तपाईँ हामी यो नेपाली माटोको विचार बोकेको होइन, नेपाली ढुङ्गा माटोको विचार बोकेको यो प्रकृति, संस्कृति र प्रविधिको संयोजनबाट तयार भएको यो जुन विचार छ, अब यो विचारमा तपाईँ हामी जस्ता आम नागरिकहरू समाहित नहुने हो होइन। अब पनि माटोका चाहिँ उम्मेदवारहरूलाई भोट नगर्ने हो भने देश फेरि पनि त्यही पुरानो यथास्थितिमा जाने अथवा विदेशी दलालहरूको चङ्गुलमा पर्ने गरेको जुन अवस्था छ, यसलाई चिर्नको लागि भए पनि अब आम नागरिकले माटोमा भोट हाल्नुको विकल्प छैन भन्ने लागेको छ। र मलाई विश्वास छ झापा क्षेत्र नम्बर 2 का आम नागरिकहरूले योचोटि माटोमा भोट हालेर हामीलाई विजय गराउनेछ।
जस्तै यो माटो चुनाव चिन्ह लिएर श्रम संस्कृति पार्टी, तर अब थुप्रै राजनीतिक दलहरू पनि छन् होइन, तर ती दलहरूको तुलनामा चाहिँ हर्क साम्पाङको पार्टीमा के फरक छ?
हजुर हजुर, होइन, यो चाहिँ यस्तो छ, अब मैले बारम्बार भनेको छ, हामी पहिला त कम्युनिस्ट विचारधाराबाट आएका मान्छे हौँ होइन।
ओहो
18-19 वर्ष मैले चाहिँ कम्युनिस्ट विचारधारामा रहेरै काम गरेँ। तर पछिल्लो चरण के देखियो भने कम्युनिस्ट विचारधारा चाहिँ विचारमा मात्रै सीमित भयो, त्यो व्यवहारमा लागू भएन।
ओहो,
र व्यवहारमा लागू गर्ने गरेको पार्टी अहिले कुनै छ देशमा भने त्यो श्रम संस्कृति पार्टी नै हो। यसले मजदुरका कुरा गर्छ होइन, आम नागरिकका चाहिँ तपाईँका चाहिँ तल्लो स्तरको भुइँ मान्छेको आवाज बोल्ने जुन प्रयास गरेको छ, वास्तवमै अहिलेको समयमा यो देशमा सबैभन्दा अपरिहार्य चाहिँ विचार भनेकै यो श्रम संस्कृति पार्टीको विचार हो।
र अर्को कुरा चाहिँ यो श्रम संस्कृति पार्टी अलिकति जातिवादी कुराको लान्छना पनि लाइन्छ नि, तपाईँ यसलाई कसरी चिर्नुहुन्छ?
त्यही त, अब यो चाहिँ जातीयवादी कुरा जसरी लागिरहेछ त्यसलाई चिर्न त अस्ति हामीले झापाबाट चिरिसकेको छ।
हो
झापाको चाहिँ म झापा जिल्लाको अध्यक्ष पनि हो, म राई भएर या चाहिँ केही भएर मैले त्यो अध्यक्ष पाएको पनि होइन होइन। त्यहाँ चाहिँ के रहेछ भने म त अब श्रम संस्कृति पार्टीमा चाहिँ अहिले इन्भल्भ पनि भएको छु। मलाई के लाग्छ भने त्यहाँ काम गर्ने मान्छे जो छ, जसले काम गर्छु भन्छ त्यो मान्छेले ठाउँ पाउँछ।
है,
त्यो चाहिँ कुन जाति धर्म तपाईँ कुन चाहिँ पेसा आँगल्नुहुन्छ त्यो ठुलो कुरो म्याटर लाग्दैन। तर तपाईँलाई चाहिँ काम गर्ने चाहिँ तपाईँसँग चाहिँ त्यो खुबी छ, त्यो क्षमता छ भने आउनुहोस्, हामी चाहिँ श्रम संस्कृति पार्टीमा तपाईँलाई वार्म welcome गर्न तयार छौँ।
अब यहाँ झापा 2 मा पुगेपछि तपाईँको अभियान सुरु हुन्छ होइन?
हो, पक्कै पनि।
र झापा 2 वासीलाई के भन्नुहुन्छ?
झापा 2 वासीलाई अब तपाईँहरूकै चाहिँ भाइ भतिजो छोरो होइन, अब चाहिँ यो देशको केही गरौँ भनेर, यो देशको चाहिँ यो राजनीतिक रूपमा रहेका यी फोहोरहरूलाई सफा गरौँ भनेर अब व्यावहारिक रूपले बाटामा रहेका यो चाहिँ होइन त्यो क्षेत्रभरि रहेका फोहोरहरू त हामी सफा त गरिराखेकै छौँ। अब यो राजनीतिक रूपमा रहेका फोहोरहरूलाई पनि चिरेर एउटा सभ्य समाज बनाउने, सुशासनयुक्त समाज बनाउने अभियानका साथ हामी आउँदैछौँ। त्यसो हुँदाखेरि झापा 2 का आम नागरिकले हामीलाई भोट गर्नुहुन्छ भन्ने अपेक्षा छ हामीलाई।
हस्, thank you.
हस्, thank you.
धन्यवाद साथीहरू, म थोरै नमस्कार, धन्यवाद।
झापा क्षेत्र नम्बर 3 पुग्यौँ हामी। हजुर नमस्कार, यहाँको परिचय।
म दीपक तिमसिना, श्रम संस्कृति पार्टीबाट क्षेत्र नम्बर 3 को प्रतिनिधि सभाको उम्मेदवार।
आज उम्मेदवारी फिक्स भयो होइन?
हजुर, हाम्रो जिल्ला कमिटीले हिजो सिफारिस गरेका थियो।
र तपाईँको 3 नम्बर क्षेत्र बताइदिनुहोस् न, कहाँ कहाँ पर्यो?
हाम्रो 3 नम्बर क्षेत्र के छ भने अलिकति बृहतै छ है। जस्तै हाम्रो तल बाह्रदशी भयो, बाह्रदशी गाउँपालिका, त्यसरी नै हल्दीबारी गाउँपालिका, त्यसरी नै कचनकौल गाउँपालिका र भद्रपुर नगरपालिका र भद्रपुर नगरपालिकाको वार्ड नम्बर 1 देखि 8 सम्म र चाहिँ बिर्तामोड नगरपालिकाको वडा नम्बर 10 चाहिँ हाम्रो क्षेत्र नम्बर 3 अन्तर्गत पर्छ।
हजुर, हजुर, 3 मा पर्ने है। भनेपछि अब तपाईँको उम्मेदवारी त्यो क्षेत्रमा उहाँहरूले भन्नुभएको जस्तै किन
यस्तो छ, प्रमुख कुरा त के छ भने अहिलेसम्म म यहाँहरूलाई अलिकति जोडौँ, जस्तै आजभन्दा 322 वर्ष पहिला बेलायतमा चाहिँ औद्योगिक क्रान्ति भइरहेको थियो, जतिखेर श्रमका कुराहरू भइरहेको थियो, औजारका कुराहरू बनाउने कुराहरू भइरहेको थियो। औद्योगिक क्रान्ति चाहिँ बेलायतबाट सुरु भएर चाहिँ विश्वका कयौँ मुलुकहरूमा 322 वर्ष पहिला चाहिँ त्यसरी गइसकेको थियो भने हाम्रो नेपाल अहिलेसम्म पनि हामी कहिले राजतन्त्रको कुरा गरिरहेका छौँ, कहिले गणतन्त्रका कुराहरू गरिरहेका छौँ। अहिले पनि हामीले यो मुलुकलाई सम्पन्न बनाउन, समृद्ध बनाउनका निमित्त भनेर हामीले त्यस्तो कुनै अरू कुनै विचारबाट हामी प्रभावित भएनौँ। अहिले हर्क साम्पाङले जुन एउटा श्रमसँग सम्बन्धित भएर श्रमसँग सम्बन्धित राज्य निर्माण गरेर, समाजको निर्माण गरेर यो देशलाई चाहिँ समृद्ध बनाउन सकिन्छ, यो नेपाली जनतालाई चाहिँ उहाँहरूको स्तर उन्नति उकास्न सकिन्छ भन्ने एउटा जुन अभियान छ, त्यो अभियानलाई हेर्दाखेरि वास्तवमै यो चाहिँ सही छ र उपयुक्त छ र एउटै चाहिँ निर्विकल्प श्रम संस्कृति अभियान।
श्रम संस्कृति पार्टी? र अब जस्तै पछिल्लो समय कस्तो पनि भयो भने दलहरूप्रतिको एक प्रकारको वितृष्णता बढिरहेको बेलामा होइन, फेरि एउटा स्वतन्त्र मेयर हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता भएपछि जुन एक प्रकारको चाहिँ पार्टीको माहौल क्रेज देख्नुहुन्छ नि जहाँ पुग्यो त्यहीँ है, यसले गर्दाखेरि पनि चाहिँ यो पार्टीको आवश्यकता हो।
हजुर हजुर, हो यस्तो छ। यो अघि मैले भनिहालेँ, सम्बन्ध मोटामोटी त्यही कुरा जोडिन्छ कि जस्तै अहिले विकल्पै अर्को छैन, हामीसँग अर्को विकल्प छैन, यो देश सम्पन्न बनाउने अर्को विकल्प छैन।
हजुर,
त्यसले गर्दाखेरि जनताले त्यो कुरा बुझेका पनि छन्, बुझ्न आवश्यक पनि छ र जनताले बुझ्नेछन्।
तपाईँको क्षेत्र राजेन्द्र लिङ्गदेनको क्षेत्र हो है?
हो हजुर, हो, राजेन्द्र लिङ्गदेन र कृष्ण सिटोला लगायतका त्यहाँ चाहिँ भनौँ न समाजले देख्ने ठुला ठालुहरू, हामी त ठुला ठालु देख्दैनौँ, समाजले देख्ने ठुला ठालुहरू उहाँहरूको क्षेत्रमा पर्छ।
को क्षेत्र? हजुर,
तर उहाँहरूको क्षेत्र उहाँहरूले चाहिँ वर्षौँ वर्ष, जस्तै दसौँ वर्ष बिसौँ वर्षसम्म उहाँहरूले ओगटेर जुन किसिमले एउटा पिछडिएको क्षेत्रको रूपमा अहिले परिचित छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण क्षेत्र, जहाँ चाहिँ सदरमुकामहरू रहेका, जहाँ चाहिँ ठुला ठुला चाहिँ हस्पिटलदेखि लिएर तपाईँको एयरपोर्टदेखि लिएर भन्सारदेखि लिएर विभिन्न चाहिँ एउटा पर्यटकीयहरू रहेको स्थान, त्यसलाई चाहिँ धेरै पछि पार्ने काम गरिएको छ। त्यसलाई उकास्नको लागि, त्यसलाई चाहिँ केही विकास गर्नको लागि पनि अब नयाँ नेतृत्वको खाँचो छ। त्यसको नेतृत्व अब श्रम संस्कृति पार्टीले गर्छ र समस्त जनताले बुझ्नुहुन्छ भन्ने कुरा मलाई यकिन छ, मलाई विश्वास छ।
पटक पटक गृहमन्त्री बनेका सिटौला अनि उप प्रधानमन्त्री पनि भइसक्नु भएको राजेन्द्र लिङ्गदेनको त्यो क्षेत्रमा चुनाव लड्दै हुनुहुन्छ तपाईँ, कतिको चुनौती लाग्छ आफूलाई?
हजुर, हो हो हो, यस्तो छ, चुनाव हो, चुनौती हुनसक्छ, चुनौती हुन्छ, तर हामी विजय प्राप्त गर्छौँ।
जित्छौँ।
किन जित्छौँ भने एकातिर उहाँहरूको जुन विचारले, उहाँहरूको विचार अब पुरानो भइसक्यो, उहाँको विचारले अहिलेसम्म यो देश बनेन, अब नयाँ विचारको खाँचो छ। यो माटोलाई चिन्ने मान्छेको खाँचो छ, यो माटोसँग हुर्किएको मान्छेको खाँचो छ। त्यसले गर्दाखेरि हाम्रो उम्मेदवार हो, हामी जित्छौँ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा समस्त क्षेत्र नम्बर 3, झापा क्षेत्र नम्बर 3 का आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई योचोटि तपाईँहरूको आशा र भरोसासहित तपाईँहरूको विश्वासलाई चाहिँ म आँच आउन दिन छुइनँ। यहाँहरू सबै भएर माटो चिन्ह मतदान गरेर श्रम संस्कृति पार्टीलाई जिताउनु होला। म यहाँहरूको सुख दुःखको साथी बन्न सक्छु, यहाँहरूको सेवक बन्न सक्छु। यो एउटा अवसर मौका यहाँहरूले दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु।
हस्, धन्यवाद। यसै गरी झापा 4 नम्बर क्षेत्रबाट, निर्वाचन क्षेत्रबाट श्रम संस्कृति पार्टीका उम्मेदवार हुनुहुन्छ।
सबैलाई नमस्ते।
हजुर, यहाँको परिचयबाट।
नमस्ते सबैलाई, मेरो नाम अमृता राई, म कन्काई नगरपालिका 3 मा बस्छु। मेरोमा दुईटा नगरपालिका, कन्काई नगरपालिका, शिवसतची नगरपालिका, झापा गाउँपालिकालाई गौरद नगरपालिका पनि अलिकति पर्छ मेरोमा चाहिँ। र म चाहिँ यो श्रम संस्कृति पार्टीमा चाहिँ धेरै पहिलादेखि आउनु चाहिँ मैले यो गरेको थिएँ होइन। तर अलिकति के भने म नेकपा एमालेको 40 वर्षसम्म जिल्ला कमिटी बसेर काम गरेको र अहिले चाहिँ यो उहाँहरूको व्यवहार विचार एकतिर, सिद्धान्त एकतिर भएको कारणले गर्दा चाहिँ म चाहिँ उहाँहरूदेखि चाहिँ अलिकति टाढो भएर बसेको मान्छे हो।
ओहो,
र मलाई चाहिँ यहाँ झापा 4 नम्बर क्षेत्रमा चाहिँ 5जना 4जना पुरुषहरूमा त्यहाँ महिलाको पनि आवश्यक भएकोले गर्दाखेरि त्यसमा यो हाम्रो 4 नम्बर क्षेत्रबाट चाहिँ म एकजना महिला प्रतिनिधिमा चाहिँ साथीहरूले यो गर्नुभयो। त्यसमा मैले पनि खुसी नै मलाई पनि लागिराखेको छ होइन। जसरी भए पनि त्यहाँ जित्ने चाहिँ पुरै जितिन्छ नै भनेर कम्मर कसेर लाग्ने पनि मैले बाचा पनि गरेको छु। भोलि हामी जितेर आउँछौँ भन्ने पुरा मलाई विश्वास पनि छ। अरू कुराहरू उहाँहरूले सबै कुरो भनिहाल्नुभयो होइन। हर्क अध्यक्ष कमरेड, अध्यक्षज्यू कमरेड भन्नु आएको छ, अध्यक्षज्यू काट्नुहोस् है कमरेड भन्ने बानी। अनि उहाँको सिद्धान्त विचारलाई नै आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ।
लामो समय हो नि त।
म एउटा जनजाति महिला होइन, भूमिपुत्रको छोरी भएकोले गर्दाखेरि हामी भूमिपुत्र मान्छौँ, माटोलाई मान्ने मान्छे भएकोले गर्दाखेरि माटोलाई पुज्छौँ र माटोको सिद्धान्त अनुसारै हामी अगाडि बढ्छौँ भन्ने विश्वास छ।
जस्तै एउटा जिब्रोमै झुन्डिने कमरेड शब्द रहने गरी तपाईँ चाहिँ काम गर्नुभयो क्या, होइन?
त्यो आजदेखि जान्छ, आजदेखि अबदेखि चाहिँ अब हट्छ।
हजुर हजुर, त्यो काम गर्नुभयो तर सब एमालेमा काम गर्नुभयो
किन मैले अघि भनिहालेँ 40 वर्षसम्म मैले नेकपा एमाले बसेर काम गरेकोले त्यो बोली यो हुन्छ नि त, त्यसले गर्दा त्यो चाहिँ अब चाहिँ जान्छ।
हो है। भनेपछि त्यतिखेर 40 वर्ष तपाईँको लगानी रह्यो नि होइन, के पाउनुभयो?
हजुर, त्यहाँ त्यही हो। त्यसमा अब त्यस्तो उयो चाहिँ भएन, त्यही पनि अब पदबाट चाहिँ माथि र केही इज्जतहरू पाइयो, मान्छे साथीभाइ चिनियो, त्यही हो।
हजुर, भनेपछि
र राष्ट्रिय अधिवेशनमा 3 चोटि चाहिँ जाने मौका पाएँ।
हजुर, कम्युनिस्टको सिद्धान्त चाहिँ मात्रै सिद्धान्त भन्ने काम चाहिँ नहुनु।
सिद्धान्त पहिला राम्रो थियो, तर पछि गएर सिद्धान्त एकतिर भयो, व्यवहार अर्कोतिर भयो कि यो लुटतन्त्र हुनु थाल्यो।
हजुर हजुर, ओहो।
त्यहाँदेखि चाहिँ मलाई चाहिँ चित्त नबुझेर म न्युट्रल बसेको।
भनेपछि अब तपाईँ 4 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको सदस्य चुनिँदै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँको क्षेत्रका सम्पूर्ण मतदाताहरूलाई?
हजुर हजुर, मेरो सम्पूर्ण मतदाता आमा बुबा दाजुभाइ दिदी बहिनीहरूले हामीले यत्रो वर्षसम्म आफै पनि पार्टीमा बसेर पार्टीको नेताहरूलाई जिताउनुलाई रात दिन खटेर लागेको पनि हो र खास सोचे जस्तो उहाँहरूले गर्न सक्नु भएन। कमाउने धन्दा मात्रै भएकोले गर्दाखेरि अब नयाँ पार्टीमा तपाईँहरू आउनुपर्छ, नयाँ पार्टीलाई एकपल्ट मौका दिनुपर्छ र उहाँहरू मलाई भन्दा पनि हाम्रो हर्क साम्पाङ अध्यक्षको विचारलाई चाहिँ तपाईँहरूले चाहिँ मान्नु पर्यो र एकपल्टको लागि अवसर दिनु पर्यो भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद। यतिखेर चाहिँ हामीसँग झापा क्षेत्र नम्बर 5 निर्वाचन क्षेत्र 5बाट हुनुहुन्छ उम्मेद्वार श्रम संस्कृति पार्टीको। नमस्कार हजुर, यहाँको परिचय?
नमस्कार, म शिवन सोराली मगर।
हजुर
मेरो घर चाहिँ झापा निर्वाचन क्षेत्र नम्बर अन्तर्गत 2 मा बिर्तामोड नगरपालिका अन्तर्गत वार्ड नम्बर 2 मा पर्छ र म चाहिँ अहिले श्रम संस्कृति पार्टी झापा निर्वाचन क्षेत्र नम्बर 5 को वैकल्पिक उम्मेद्वारको रूपमा चाहिँ प्रस्ताव भएर म आएको छु। किनभने त्यहाँ चाहिँ अलिक विशेष परिस्थिति छ, जो चाहिँ नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले
हजुर, ओलीको गृह जिल्ला नगर।
नगर चाहिँ जिल्ला त हामी सबैको नगर र उहाँले जित्नु भएको ठाउँ र अहिले त्यो बालेन जसलाई चाहिँ रासपाले चाहिँ अग्रिम रूपमा वितरण गरेको प्रधानमन्त्रीको पद लिएर आउँदै हुनुहुन्छ, त्यहाँ फेसबुकै प्रधानमन्त्री भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिक विशेष परिस्थितिको सिर्जना भयो भने हाम्रो पार्टीको तर्फबाट अलिक विचार सोचबुझ गरेर विचार गरेर कसलाई उम्मेदवार बनाउनु पर्छ भन्ने चाहिँ त्यो हुनाले म चाहिँ अहिले त्यहाँ वैकल्पिक झापाबाट चाहिँ प्रस्तावित नाम चाहिँ मेरै आएको हो। तर अहिले यहाँ आइसकेपछि चाहिँ हाम्रो श्रद्धेय अध्यक्षसँग त्यो सरसल्लाह हुँदाखेरि चाहिँ म ठिक छ, विकल्पमा रहेर अन्य केही त्यस्तो परिस्थितिको सिर्जना भयो भने अरूलाई केही गर्नुपर्छ, विचार गर्नुपर्छ भन्ने कुरा भइरहेको छ।
अब वैकल्पिक उम्मेदवारको रूपमा रहँदाखेरि पनि तपाईँको त्यो क्षेत्रमा श्रम संस्कृति पार्टीको उम्मेदवारी किन?
श्रम संस्कृति पार्टी जब गठन भयो झापामा चाहिँ हामीले त्यो गठन हुनुभन्दा अगाडिदेखि नै विगत 1.5-2 वर्षदेखि चाहिँ एउटा स्वतन्त्र नागरिक समाज भनेर गठन गरेका थियौँ, जसको सचिवको हैसियतले मैले काम गरिरहेको थिएँ। र त्यतिखेरदेखि नै यो धरानमा भएको विकासका कुराहरूलाई, श्रमदानबाट निर्माण भएका कुराहरूलाई हामीले नजिकबाट निहालिरहेको थियौँ। अनि त्यो चाहिँ हामी प्रभावित भयौँ र श्रमदानले चाहिँ यो देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने एउटा पाटो रहेको हुनाले हामीले त्यो पाटोलाई अँगाल्दै श्रम संस्कृति पार्टीमा आबद्ध भएको हौँ।
अब यो अरू त्यहाँ चाहिँ निकै कडा प्रतिस्पर्धै हुन्छ, 5मा चुनौती छ बालेनसँग र केपी ओलीसँगको कुरा होइन।
हजुर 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 हजुर।
अब त्यो ठाउँमा कसरी चुनावी रणनीति अगाडि बढाउनुहुन्छ तपाईँहरू?
यस्तो छ, अहिले हामीले झापा जिल्लाभरि नै, म एउटा झापा जिल्लाको सचिवको हैसियतले झापा जिल्लाभरि नै हामीले सङ्गठन विस्तारलाई तीव्र रूपमा अगाडि बढाइरहेका छौँ। हामी गाउँ गाउँ, टोल टोल, घर घर, व्यक्ति व्यक्तिसम्म हामीले पुगिरहेको अवस्थामा चाहिँ झापा जिल्ला चाहिँ अत्यन्त माटोमय भएको हामीले पाइरहेका छौँ। त्यो अवस्थामा झापा निर्वाचन क्षेत्र नम्बर 5 मा त्यो एउटा छाप मात्रै परेको हो, केही पनि छैन। हामीलाई जित्न त्यहाँ सहज छ, चाहे त्यहाँ केपी ओली आओस्, चाहे त्यहाँ बालेन शाह आओस्, चाहे त्यहाँ शेरबहादुर देउवा आओस्, जोसुकै आओस्, तर हामी त्यहाँ जित्ने हामी चाहिँ जित्ने हाम्रो एउटा आधारशिला खडा भइसकेको हुनाले हामी त्यहाँबाट चुनाव जित्न सक्छौँ भन्ने प्रण गर्दछौँ हामी।
आधार छ। अब 5 नम्बर वासीहरूलाई के आह्वान गर्नुहुन्छ तपाईँ?
झापा निर्वाचन क्षेत्र नम्बर 5 को मात्रै होइन, म यो विश्वभरि रहेका नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, एउटा श्रम संस्कृति पार्टीको जिम्मेवार व्यक्ति भएको नाताले अथवा झापा जिल्लाको अगुवा श्रमदाता भएको नाताले म त्यहाँका मतदाता मात्रै होइन, यो विश्वभर रहेका नेपालीहरू जुन जुन देशमा रहनुभएको छ, विदेशमा रहनुभएको छ, प्रवासमा रहनुभएको छ, उहाँहरूलाई पनि म विनम्रताका साथ मेरो दुई हात जोडेर आह्वान गर्न चाहन्छु, यसपालिको चुनावमा जसरी हुन्छ, जताबाट हुन्छ, तपाईँ चाहे महाकालीको चाँदनी दोधारामा होस्, चाहे मेची नगरको महेशपुरमा होस्, माटोलाई एकचोटि मत दिएर हामीलाई देश बनाउने सङ्कल्प लिएर हामी हिँडेका छौँ। त्यसमा ऊर्जा थपिदिनु हुनको निमित्त म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यो सँगै अब भने म पनि झापाको उम्मेदवारहरू 5जना उम्मेदवारहरूसँगको साक्षात्कार भयो र यो सँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।